नमस्कार। तपाईहरुको लागि चाहिँ जो जति पनि नेपाल आर्मीको सैन्यको लागि तयारी गरिराख्नु भएको छ उहाँहरुको लागि चाहिँ आजको मोडल क्वेसन रहेको छ। तपाईहरुलाई विशेष गरी तपाईहरुको लागि सोध्ने भनेको एक्जाममा विषयमा चाहिँ तपाईहरुको लागि अंग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान सोध्ने गर्दछ। त्यसैगरी हाम्रो पूर्णाङ्क भनेको 100 मार्क्सको रहन्छ। तपाईहरुको लागि चाहिँ 50 वस्तुगत प्रश्न र 50 मार्क्स के त विषयगत प्रश्नहरू सोध्ने गर्दछ। तपाईहरुको लागि चाहिँ अब हामीले इक्जाममा छुटाउनै नपर्ने भनेको छुटाउनै नपर्ने नहुने एउटा के हो अप्सनमा तपाईहरुले चाहिँ एउटा उत्तर पुस्तिकामा चाहिँ तपाईहरुले की चाहिँ सबभन्दा अगाडि नै उल्लेख गर्नुहोला। तपाई किनभने की यदि छुटाउनु भयो भने तपाईहरुले चाहिँ तपाईको इक्जाम नै रद्द हुन्छ, तपाईको उत्तर पुस्तिका नै चेक हुँदैन। त्यसकारणले की चाहिँ अवश्य लेख्नुहोला। त्यसैगरी अर्को रहेको छ हाम्रो समयको कुरा गर्नुपर्दा समय भनेको 2 घण्टा 30 मिनट हामीलाई टाइम रहन्छ। त्यसमा चाहिँ 2 घण्टा 30 मिनटभित्रमा हामीलाई चाहिँ के त वस्तुगत प्रश्न र विषयगत प्रश्नहरू हल गरिसक्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ वस्तुगत प्रश्नतर्फ कस्ता खालका प्रश्न सोध्छन्, त्यसैगरी विषयगततर्फ कस्ता खालका प्रश्न सोध्छन्, त्यस भिडियोमा आजको भिडियोमा चाहिँ हामी सम्पूर्ण तपाईहरुलाई जानकारी दिनेछौँ। त्यसैगरी उत्तर पुस्तिकामा हामीले चाहिँ प्रश्न के अनिवार्य रूपले लेख्नुपर्ने हुन्छ। त्यसैगरी उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। त्यसैगरी परीक्षामा तपाईहरुले चाहिँ कुनै पनि क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। यो प्रत्येक उत्तर खण्डको उत्तर पुस्तिका छुट्टै छुट्टै भनेको तपाईहरुले चाहिँ खण्ड कमा तपाईहरुले चाहिँ अब यो चाहिँ वस्तुगत हो, तपाईहरुले चाहिँ 50वटा अब्जेक्टिभ प्रश्नहरू सोध्छ अथवा तपाईको मल्टिपल चोइस क्वेसन सोध्छ। यसमा चाहिँ 4वटा अप्सन दिएर तपाईहरुले चाहिँ एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। त्यसैगरी विषयगततर्फ पनि तपाईहरुले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ लेख्नुपर्ने हुन्छ तपाईहरुले चाहिँ। अब त्यो कसरी लेख्ने, त्यो तपाईहरुको लागि चाहिँ कसरी उत्तर दिने त्यो सम्पूर्ण आजको भिडियोमा हामी जानकारी दिनेछौँ। सर्वप्रथम हेर्नु, अब अहिले हेर्ने भनेको हामीले चाहिँ वस्तुगत प्रश्न त हेर्छौँ हामी चाहिँ अहिलेको खण्डमा चाहिँ। त्यसैगरी अब 50वटा प्रश्न सोध्छ, मल्टिपल चोइस क्वेसन 50वटा प्रश्न सोध्छ। प्रत्येक एक क्वेसन टिक गरे बापत तपाईँले चाहिँ एउटा प्रश्नको 1 मार्क्स आउँछ। त्यसैगरी 50वटा प्रश्नको 50 अङ्क हुन्छ। त्यसैगरी अब वस्तुगत प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा सोधेको छ मधेस प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेर सोधेको छ हामीलाई चाहिँ। मधेस प्रदेशमा अब तपाईँले चाहिँ इक्जाममा भनेको 4वटा अप्सन दिने हो। 4वटा अप्सनमा तपाईँले चाहिँ एउटा अप्सन टिक लाउनु पर्ने हुन्छ। जस्तै अप्सन एमा 7वटा जिल्ला, अप्सन बीमा यो चाहिँ 8वटा, यहाँ चाहिँ सी भएको छ, यहाँ चाहिँ 8वटा जिल्ला, त्यसै गरी अप्सन डीमा 9वटा जिल्ला, अप्सन डीमा 10वटा जिल्ला। त्यसै गरी मधेस प्रदेश नभएर तपाईँले चाहिँ बागमती प्रदेश सोध्ला, सुदूरपश्चिम प्रदेश सोध्ला, कर्णाली प्रदेश सोध्ला। प्रदेशको बारेमा तपाईँले चाहिँ 7वटा प्रदेशमा कतिवटा जिल्ला छन् त्यो थाहा पाउनुपर्ने हुन्छ। त्यो पनि पढ्नु होला, तपाईँले चाहिँ सरस्वती हेर्नु होला, तपाईँलाई मलाई लाग्छ तपाईँलाई थाहा नै होला। त्यसै गरी मधेस प्रदेशमा विशेष गरी अप्सन बी 8वटा जिल्ला रहेका छन्। त्यसै गरी option B is right answer हुन्छ। प्रश्न नम्बर 2 मा सोधेको छ सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेर सोधेको छ। जुन चाहिँ प्रश्न नम्बर 2 मा सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेर सोधेको छ। हामीले अप्सनमा उल्लेख गरेको छ Pakistan, option B Bangladesh, option C Maldives, option D Afghanistan भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ जुन चाहिँ सार्कका सदस्यहरूमध्ये सबैभन्दा पछि सदस्य भएको दिएका अप्सनहरूमध्ये चाहिँ तपाईँले चाहिँ अप्सन दिएकाहरूमध्ये चाहिँ अप्सन डी अफगानिस्तान रहेको छ। त्यसैले गर्दा option D is right answer हुन्छ यसको लागि चाहिँ। त्यसै गरी प्रश्न नम्बर 3 मा सोधेको छ भुटानको राजधानी कुन सहर हो भनेर सोधेको छ। अब भुटानको राजधानी तपाईँ चाहिँ भुटानको राजधानी सोध्ला, बङ्गलादेशको राजधानी सोध्ला, भारतको राजधानी सोध्ला, छिमेकी देशको जस्तै तपाईँहरूको लागि चाहिँ अन्य पाकिस्तानको राजधानी सोध्ला, यो चाहिँ तपाईँले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ भुटानको राजधानी कहाँ हो त? Option A Male, option B Thimphu, option C Paro, option D Punakha भनेको छ। यसको राइट एन्सर कुन हो त? भुटानको राजधानी अप्सन बी थिम्पू हो। तपाईँको यसको राइट एन्सर कुन हो त? अप्सन बी थिम्पू। यसरी हामीले टिक लगाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ उत्तर पुस्तिकामा यसरी अप्सन 2 नम्बर 3 नम्बरको अप्सन बी भनेर यसरी लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब आउने भिडियोमा चाहिँ मैले चाहिँ के सिकाउने छु भने तपाईँहरूले चाहिँ अब लोकसेवा उत्तर पुस्तिका कसरी भर्ने त्यो सम्बन्धी पनि तपाईँलाई चाहिँ सिकाउँछु। त्यसै गरी हामीलाई चाहिँ अब प्रश्न नम्बर 4 मा सोधेको छ दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो भनेर सोधेको छ। प्रश्न नम्बर 4 मा हामीले चाहिँ दिएका मध्ये जुन चाहिँ चारवटा अप्सन दिएको छ, चारवटा अप्सनमा चाहिँ हामीले सबैभन्दा तलको अथवा तपाईँले सबैभन्दा के त तलको पद कुन हो, तल्लो स्तरको पद कुन हो भनेर सोधेको छ। यसलाई हामीले टिक लाउनु पर्ने हुन्छ। जुन चाहिँ सेनानी, सहसेनानी, उपसेनानी, सहायक सेनानी भनेको छ। अब दिएका सबभन्दा सानो पद भनेको चाहिँ सहायक सेनानी हो नि त। यसमा चाहिँ अब सेनानी पनि सहायक सेनानीभन्दा ठुलै हो, सहसेनानीभन्दा पनि सहायक सेनानीभन्दा ठुलो नै हो, उपसेनानी भने पनि सहायक सेनानीभन्दा पनि ठुलो नै हो। त्यसले गर्दा option D is right answer हुन्छ प्रश्न नम्बर 4 को। त्यसै गरी हामी चाहिँ प्रश्न नम्बर 5 मा जान्छौँ। दिएको मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको पद हो भनेर सोधेको छ। तपाईँले चाहिँ मैले यहाँभन्दा अगाडिका भिडियोमा भनि पनि सकेको छु। तपाईँले चाहिँ अधिकृत विभिन्न चारवटा वर्गमा बाँडिएको हुन्छ, अधिकृत स्तर यस्ता यस्ता पद गरेर विभिन्न चारवटा ग्रुपमा विभाजन गरेको हुन्छ। त्यसबाट चाहिँ तपाईँले चाहिँ अब स्तर पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै सेनानी, जमदार, अमलदार, प्युष्ट भनेको छ। यसमा चाहिँ दिएको मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको हो। अब यसमा चाहिँ अधिकृत स्तरको पद हामीले चाहिँ के त पत्ता लगाउनु पर्ने हुन्छ। यसको चाहिँ सेनानी चाहिँ के हो त अधिकृत स्तरको पद हो। त्यसैले गर्दा option A is right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा सोधेको छ हामीलाई चाहिँ सूर्य अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो भनेर सोधेको छ। सूर्य अङ्कित भनेको छ। सूर्य अङ्कित कुन हो त? यसको राइट एन्सर चाहिँ option A Subedar, option B Huda, option C Amaldar, option D Jamdar भनेको छ। जुन चाहिँ सूर्य कुन पदको नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो त? प्रश्न नम्बर 6 मा हामीलाई सोधेको छ। यसको राइट एन्सर कुन हो त? जमदारको चाहिँ सूर्य चिन्ह रहेको हुन्छ, यसमा दर्जानी चिन्ह रहेको हुन्छ। त्यसैले गर्दा option D is right answer रहेको छ। प्रश्न नम्बर 7 मा सोधेको छ नेपाली सेनामा क्रस खुकुरी माथि अर्धचन्द्र भएको दर्जानी चिन्ह कुन हो? तपाईँले चाहिँ यो चाहिँ सोधेको भनेको एउटा दुई प्रश्न सोधेको छ। यो दर्जानी चिन्हबाट यसमा दुईटै प्रश्न सोधेको छ। दर्जानी चिन्ह पनि तपाईँले चाहिँ राम्रोसँग पढ्नु होला, त्यो पनि थाहा पाउनु होला कुन पदको कुन चिन्ह हुन्छ, तपाईँ चाहिँ कुन पदको क्रस खुकुरी कुन पदको हुन्छ, यस्ता यस्ता सम्पूर्ण दर्जानी चिन्ह तपाईँले चाहिँ थाहा पाउनु होला। यसमा चाहिँ सोधेको हामीलाई प्रश्न नम्बर 7 मा सोधेको भनेको नेपाली सेनाको क्रस खुकुरी माथि अर्ध खुकुरी भएको तपाईँले चाहिँ दर्जानी चिन्ह कुन पदको हो भनेर सोधेको छ। अप्सन ए जमदार, सहायक सेनानी, सेनानी, उपसेनानी भनेको छ। प्रश्न नम्बर 7 को option D is right answer हुन्छ। उपसेनानीमा त के हुन्छ? करस खुकुरी र माथि अर्धचन्द्र हुन्छ। त्यसैले गर्दा उपसेनानी is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा सोधेको छ नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति डट डट को रहने व्यवस्था छ भनेर रहेको छ। को रहन्छ हुनेछ भनेर सोधेको छ। प्रश्न नम्बर 8 मा चाहिँ त्यसै गरी प्रधानमन्त्री, प्रधान सेनापति, राष्ट्रपति, रक्षा मन्त्री दिएको छ। यसको राइट एन्सर चाहिँ राष्ट्रपति रहन्छ परमाधिपति, त्यसैले गर्दा राष्ट्रपति is right answer. त्यसै गरी तपाईँले चाहिँ मैले चाहिँ सम्पूर्ण भिडियोहरू मैले त्यो च्यानलमा पोस्ट गरेको छु, त्यो मा पनि सम्पूर्ण भिडियोहरू हेर्नुहोला। तपाईँले चाहिँ एकदमै इक्जामको लागि एकदमै हेल्पफुल भिडियो रहेका छन्। त्यस भिडियोबाट तपाईँले चाहिँ सोध्ने भनेको यस्तै प्रश्न हो, तपाईँले चाहिँ कुनै गाह्रो प्रश्न सोध्दैन, त्यही भएर तपाईँले चाहिँ प्रश्न एकदम तयारी गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा दिएको छ हामीलाई चाहिँ राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्ति गर्ने व्यवस्था छ भनेर सोधेको छ। राष्ट्रपतिले कसको सिफारिसमा गर्दछ? प्रतिनिधि सभा, अप्सन बी राष्ट्रिय सभा, अप्सन सी मन्त्री परिषद, अप्सन डी प्रधानमन्त्री भनेको छ। प्रश्न नम्बर 9 को चाहिँ मन्त्री परिषद, राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको पदमुक्ति गर्ने व्यवस्था रहेको छ। त्यसैले गर्दा option C is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा सोधेको छ सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेर सोधेको छ। ऐन अन्तर्गत नेपाली सेनाको नियुक्ति व्यक्तिहरू नेपाली सेना सैनिक ऐन 2063 अनुसार ऐनका क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेर सोधेको छ। ऐन अन्तर्गत तपाईहरुको लागि ऐनको लागि तपाईहरुको लागि सेवा सम्बन्धीको लागि सेवा सम्बन्धी ती सेवामा सेवा सम्बन्धी भिडियो हालेको छ, करिब 30-35 मिनटको छ। त्यो भिडियो हेर्नुभयो भने तपाईहरुले चाहिँ सेवा सम्बन्धी अरू किताब पनि पढ्नै पर्दैन। तपाईहरुले चाहिँ सम्पूर्ण त्यहाँ दर्जानी चिन्हहरू सम्पूर्ण भिडियोहरू मैले चाहिँ त्यहाँ सम्पूर्ण डिटेलमा तपाईले चाहिँ जानकारी दिएको छ, त्यो भिडियो गएर हेर्नुहोला। त्यसैगरी ऐन अन्तर्गत नेपाली सेनाको नियुक्ति व्यक्तिहरू, त्यसैगरी नेपाली सेना नियुक्ति हुन छानिएका व्यक्तिहरू, नेपाली सेनाबाट सेवानिवृत्ति व्यक्तिहरू, नेपाली सेनामा काममा जाने गैर सैनिक व्यक्तिहरू। जस्तै सैनिक ऐन 2063मा 63का अनुसार सो ऐनमा क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेर सोधेको छ हामीलाई चाहिँ प्रश्न नम्बर 10मा। यसको चाहिँ option C is right answer हुन्छ। नेपाली सेनाबाट सेवानिवृत्ति व्यक्तिहरू चाहिँ पर्दैनन्, अरू सबै पर्छन्। त्यसले गर्दा option C is right answer रहेको छ। यो पनि ऐनबाट नै सोधेको छ। प्रश्न नम्बर 11 को सैनिक ऐन 2063 बमोजिम ल्याएको कुन अवस्थामा नेपाली सेनामा नियुक्ति हुन अयोग्य अवस्था अन्तर्गत पर्दैन भनेर सोधेको छ। जुन चाहिँ गैर नेपाली नागरिक, मानव अधिकार हनन कसुर ठहरिएमा, नैतिक पतन देखिएको फौजदारी अभियोग कसुर ठहरिएमा, त्यसरी भविष्य सरकारी सेवामा निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएकोमा भनेको छ, सोधेको छ। यसमा चाहिँ तपाईँले चाहिँ प्रश्न नम्बर 11मा चाहिँ option D is right answer हुन्छ। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको छ भने त्यसलाई चाहिँ पुनः के त नियुक्ति गर्न मिल्दछ। त्यसैले गर्दा सैनिक ऐन 2063 बमोजिम ल्याएको अवस्था नेपाली सेनामा नियुक्ति हुन अयोग्य हुने अवस्था अन्तर्गत पर्दैन भनेको छ। गैर नेपाली नागरिकलाई चाहिँ सैनिक ऐन बमोजिम त्यसलाई नियुक्ति गर्न मिल्दैन, अयोग्य ठहरिन्छ। ऊ चाहिँ मानवाधिकार हनन कसुर ठहरेको त्यो पनि व्यक्ति, त्यो व्यक्ति पनि त्यस्तो व्यक्ति पनि नेपाली सेनामा नियुक्ति गर्न अयोग्य ठहरिन्छ। त्यसरी नैतिक पतन देखिने फौजदारी अभियोगको कसुर लागेको ठहरिएमा त्यस्तो व्यक्तिमा पनि नेपाली सेना हुन अथवा नियुक्ति गर्न अयोग्य हुन्छ। त्यसै गरी अब जसै भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी बर्खास्त गरिएको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ सैनिक ऐन 2063 अनुसार चाहिँ नेपाली सेनामा पछि नियुक्ति गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा सोधेको छ हामीलाई चाहिँ सैनिक सेवा सम्बन्धी सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृति गर्ने सक्ने व्यवस्था छ भनेर सोधेको छ। रक्षा मन्त्री, रक्षा सचिव, रक्षा मन्त्री, मुख्य सचिव, गृहमन्त्री भनेको छ। त्यसै गरी प्रश्न नम्बर 12 को चाहिँ कुन option B is right answer रहन्छ। जुन चाहिँ सैनिक सेवा सम्बन्धी नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा चाहिँ रक्षा मन्त्रीले स्वीकृत गर्न सक्ने व्यवस्था छ। त्यसैले गर्दा option B is right answer रहन्छ। प्रश्न नम्बर 13 मा सोधेको छ हामीलाई चाहिँ नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था छ भनेर सोधेको छ। हामीलाई चाहिँ प्रश्न नम्बर 13 मा चाहिँ यसको राइट एन्सर चाहिँ जुन चाहिँ 46 वर्ष रहेको छ। जुन चाहिँ नेपाली सेना सिपाही चाहिँ 46 वर्ष उमेर पुगिसकेपछि सेवाबाट के त अवकाश पाउने व्यवस्था रहेको छ। त्यसैले गर्दा option A is right answer रहेको छ प्रश्न नम्बर 13 को। प्रश्न नम्बर 14 मा सोधेको छ हामीलाई चाहिँ यो चाहिँ हामीलाई चाहिँ इङ्ग्लिसबाट मल्टिपल चोइस गर्नु क्वेसन सोधेको छ। यसमा चाहिँ पढ्नुपर्ने ग्रामरहरू पढ्नु होला, आर्टिकलहरू पढ्नु होला, यस्तै एएन को युज गर्ने अथवा तपाईँले चाहिँ टु वान एन यस्ता युज गर्ने तपाईँले चाहिँ ग्रामरमा पढ्नुभयो भने तपाईँले चाहिँ एकदम सजिलो हुन्छ। यसमा चाहिँ पढ्नुपर्ने भनेको तपाईँले चाहिँ ग्रामर सम्बन्धी अन्य भिडियो पनि पढ्नुपर्ने हुन्छ इङ्ग्लिसमा चाहिँ। त्यसै गरी she has dot dot 1 rupees coin भनेको छ, जसको यसको अप्सनमा दिएको छ option A an the non article भनेको छ। यसमा चाहिँ के को युज हुन्छ त, प्रयोग हुन्छ। तपाईँले चाहिँ प्रश्न नम्बर 14 मा दिएको छ। यसमा चाहिँ she has a 1 rupees coin भन्छ। यसको राइट एन्सर चाहिँ के हुन्छ, option A is right answer हुन्छ। तपाईँले चाहिँ सुइटेबल अप्सन खोज्ने हो, ट्याक्क तपाईँले चाहिँ नेपालीबाट उच्चारण गरेर पनि तपाईँले ट्याक्क सुइटेबल यसमा चाहिँ अप्सन खोज्नुपर्ने हुन्छ। त्यसै गरी she did MA dot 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 MA in Nepali भनेको छ। तपाईँले चाहिँ यसमा के हुन्छ, A N a the non article हुन्छ। तपाईँले चाहिँ यसमा प्रयोग के हुन्छ त, यसमा पनि एन को प्रयोग हुन्छ। जस्तै she did an MA in Nepali हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा सोधेको छ हामीलाई चाहिँ dot dot heart pumps the blood in your body भनेको छ। यसमा चाहिँ प्रश्न नम्बर 16 को द को युज गर्नुहुन्छ। The heart pump the body in our blood in our body भनेको द, यसमा चाहिँ के को युज हुन्छ त, द को प्रयोग हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17 मा सोधेको छ हामीलाई चाहिँ the car sat dot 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 the pillow भनेको छ। यसमा चाहिँ के को प्रयोग हुन्छ त, इन टु अन इन टु भनेको छ।
प्रश्न नम्बर 17 को चाहिँ अप्सन सी ओनको प्रयोग हुन्छ। जस्तै the car sit on the pillow भनेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा सोधेको छ my friend goes to office dot dot bus. यसमा चाहिँ के द्वारा अफिस जान्छ त? बसद्वारा, बाइको युज हुन्छ यहाँ चाहिँ। My friend goes to office by bus भनेर यसमा चाहिँ गोज टु अफिस बाइको प्रयोग हुन्छ प्रश्न नम्बर 18 को। त्यसै गरी प्रश्न नम्बर 19 मा सोधेको छ हामीलाई चाहिँ she lives dot dot Kathmandu भनेको छ, यसमा चाहिँ इनको प्रयोग हुन्छ। त्यसै गरी सी लिभ्स इन काठमाडौँ। त्यसै गरी ठेगानाको अगाडि तपाईँले चाहिँ लिभ्स यस्तो सम्बन्धी आयो भने इन लगाउनु होला। तपाईँले चाहिँ जस्तै बसद्वारा, अन्य तपाईँले चाहिँ बाइक, तपाईँले चाहिँ ट्रेन, यसमा यस्तो आयो भने तपाईँले चाहिँ बाई मुद्वारा के त बसद्वारा अफिस जान्छ अथवा ट्रेनद्वारा अफिस जान्छ, यस्ता यस्ता प्रश्नहरू सोध्छ तपाईँले चाहिँ। त्यसै गरी प्रश्न नम्बर 20 मा सोधेको छ प्लुरल फर्म म्यान is. जस्तै यो प्रश्न भनेको तपाईँले चाहिँ म्यानको प्लुरल फर्म तपाईँले चाहिँ अब सिङ्गुलर नाउन प्लुरल नाउन तपाईँले पढ्नुपर्ने हुन्छ। प्लुरल भनेको यसलाई चाहिँ दुई वा दुईभन्दा बढी व्यक्ति बनाउनु हो। जस्तै मेनको प्लुरल फर्म धेरै बनाउनु पर्यो। जस्तै मेनको प्लुरल फर्म के हुन्छ त? मेन्स, मेन, वुमेन, मेन्स भनेको छ। जस्तै प्रश्न नम्बर 20 को कुन एन्सर हुन्छ त? Option B is right answer. मेनको प्लुरल फर्म के हुन्छ त? MEN main हुन्छ। त्यसै गरी what is the plural form of child, चाइल्डको plural form बनाउनुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ सिङ्गुलर र प्लुरलमा सोध्छ, दुईवटा मध्ये एउटा सोध्छ। 20 को पनि प्लुरल नै सोधेको छ, 21 चाहिँ प्लुरल फर्म नै चेन्ज गर्नुहोस् भनेको छ। अब चाइल्डले एउटा यहाँ चाहिँ सिङ्गुलर नाउन दिएको छ, अब हामी चाहिँ प्लुरल फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै प्लुरल फर्म भनेको सिङ्गुलर भनेको एउटा मात्र, प्लुरल फर्म भनेको धेरै, जस्तै दुई या दुईभन्दा बढी सङ्ख्या ग्रुपमा विभाजन भएको छ भने त्यस्तोलाई प्लुरल फर्म भनिन्छ। जस्तै गरी चाइल्ड, चिल्ड्रेन्स, चाइल्ड, चिल्ड्रेन भनेको छ। जुन चाहिँ अब चाइल्डको प्लुरल फर्म कुन हुन्छ त? जुन चाहिँ हामीलाई प्रश्न नम्बर 21 मा रहेको छ, यसको चाहिँ अप्सन डी चिल्ड्रेन के हुन्छ त? यसको चाइल्डको प्लुरल फर्म हुन्छ। त्यसैले गर्दा अप्सन के हुन्छ त? डी is right answer हुन्छ प्रश्न नम्बर 21 को। त्यसै गरी प्रश्न नम्बर 22 मा सोधेको छ हामीलाई चाहिँ he receive an honour as chief guest in an example of dot dot भनेर दिएको छ। यसमा चाहिँ हामीले चाहिँ अब के त यो चाहिँ कुन फर्म हो त? जस्तै सिम्पल प्रेजेन्ट टेन्स हो कि सिम्पल फ्युचर टेन्स हो कि सिम्पल पास्ट टेन्स हो कि नन अफ the above हो। यसमा चाहिँ यो कुन फर्ममा छ? तपाईँले चाहिँ भूतकालमा छ कि सामान्य भूतकालमा छ कि सामान्य भविष्यकालमा छ कि सामान्य भूतकालमा छ, यो चाहिँ हामीले कुन फर्ममा छ त्यो लगाउनु पर्ने। अब she receive an honours as chief guest is a examples of भनेको छ, जुन चाहिँ प्रश्न नम्बर 22 को सिम्पल प्रेजेन्ट टेन्समा छ। त्यसले गर्दा यसको राइट एन्सर कुन हुन्छ त? Option A is right answer रहन्छ। त्यसै गरी प्रश्न नम्बर 23 मा दिएको छ, तपाईँले चाहिँ ग्रामर सम्बन्धी सिम्पल प्रेजेन्ट टेन्स, तपाईँले चाहिँ प्लुरल नाउन, सिङ्गुलर नाउन, आर्टिकलहरू यस्ता तपाईँले पढ्नु होला। तपाईँले चाहिँ त्यहाँ पढ्नुभयो भने अथवा भिडियोहरू हेर्नुभयो भने तपाईँले चाहिँ सामान्य नै छ यो चाहिँ तपाईँले चाहिँ आइ नै हाल्छ। I meet him later, change this sentence into simple future tense. यहाँ तपाईँले चाहिँ तोकी नै दिएको छ। हामीले चेन्ज केमा गर्ने अरे, जस्तै यो फर्मलाई चाहिँ यो शब्दलाई चाहिँ I meet him लेटरलाई के गर्ने, change this sentence into simple future tense अथवा सामान्य भविष्यकालमा चाहिँ के त हामीले परिवर्तन गर्नुपर्ने हुन्छ I him लेटरलाई, I meet हिम लेटरलाई। त्यसै गरी अब यसलाई चाहिँ भविष्यकाल बनाउनको लागि हामीले के युज गर्नुपर्ने हुन्छ, हामीले चाहिँ पढे पनि हो यो चाहिँ, जस्तै गरी हामीले I will लगाउनु पर्यो। यसमा चाहिँ I will meet him later, जस्तै I will meet him later कुनमा छ, I will meet him later यसमा अप्सन बीमा छ। त्यसै गर्दा option B is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा हामीलाई सोधेको छ, म्याथबाट सोधेको छ, यसमा मल्टिपल चोइस क्वेसन। रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्दछ भनेर सोधेको छ। जस्तै हामीले चाहिँ रु 248लाई रु 4 जनामा बराबर भाग लगाउँदा कति रुपियाँ भाग पर्दछ भनेर सोधेको छ। अप्सन एमा 58, 60, 62, 65 दिएको छ। जस्तै हामीलाई दिएको भनेको यसमा चाहिँ भाग गर्नुपर्ने हो।
जस्तै 4 गर्नु होला, यसमा चाहिँ हामीले चाहिँ भाग गर्नुपर्ने, यसमा चाहिँ बराबर भाग लगाउनु भने 200 कति त 248 48। यो क्वेसन गर्न सजिलो छ, तपाईँले चाहिँ केही पनि गाह्रो मान्नु पर्दैन। जस्तै साइडमा यस्तो गर्नु होला, तपाईँले चाहिँ यसमा गरिसकेपछि अब भाग लगाउनु, 4 एका 4, 4 दुना 8, 4 तिया 12, 4 चौकु 16, 4 पञ्चे 20, 4 छक्का 24, 4 छक्का 24, यसरी 24 गर्नु होला। 24 आइसकेपछि अब यहाँ 24 ल्याइहाल्यो, यहाँ 8 बच्यो, यहाँ 8 बच्यो तल। अब 4 दुना 8, 4 दुना 8, 8 यसरी कट्यो, यसरी यो पनि कट्यो, यो पनि 24 24बाट कट्यो। जसै गरी अब कति आयो त 62 आयो। अप्सन सी यसको राइट एन्सर हुन्छ। जस्तै 62 कसरी आयो भने हामीले 4 जनालाई चाहिँ 248 रुपियाँ भाग हाल्नुपर्ने हो कि यो चाहिँ यो 4 जनालाई 248 भाग हाल्यो भने एन्सर आइहाल्छ। तपाईँले चाहिँ यसमा चाहिँ गाह्रो साह्रो मान्नुपर्ने कुनै पनि छैन। त्यसै गरी 4 जनालाई यसरी भाग हाल्नु होला, तपाईँले चाहिँ प्रश्न एन्सर आइ नै हाल्छ। त्यसै गरी तपाईँले चाहिँ प्रश्न नम्बर 25 मा सोधेको छ हामीलाई चाहिँ 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ। अब 11ले 11, तपाईँले चाहिँ सिधै 11ले 11 गुणन आउँदैन भने तपाईँले चाहिँ के गर्नु होला भने अब 11 इन्टु 10 गर्नु होला। पहिले 11 10 10 सबैलाई आउँछ। 11 10 कति हुन्छ? 110 हुन्छ। 110मा अब 11लाई 11 इन्टु गर्ने, 11ले 11, अब 110मा प्लस 11 गरिदिनु होला, प्लस 11 गरिदिनु होला, एन्सर के त आइ नै हाल्छ। अब 110मा 11 गऱ्यो भने 121 आउँछ, 121 नै यसको एन्सर आइ नै हाल्छ। तपाईँले चाहिँ 11 इन्टु 11 गऱ्यो भने 121 हुन्छ। त्यसै गरी तपाईँले चाहिँ पहिला 11लाई इन्टु गर्नु होला, 11 10 121 भइहाल्यो, 11 एका 11 भयो, 11 अब 110मा 11 प्लस गऱ्यो भने तपाईँले चाहिँ आइ नै हाल्छ। त्यसको राइट एन्सर कति हुन्छ त 121 is option C is right answer यसको पनि। त्यसै गरी प्रश्न नम्बर हामीलाई सोधेको छ 26मा। तपाईँले चाहिँ प्रश्न सोध्ने भनेको लास्ट फाइनल इक्जाममा यस्तो नै प्रश्न हो। तपाईँले चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला यस्ता प्रश्नहरू। मैले मोडल क्वेसन तपाईँले चाहिँ किन दिएको भन्दाखेरि तपाईँले चाहिँ यस्तै प्रश्नहरू अन्य थुप्रै त तपाईँले चाहिँ धेरैभन्दा धेरै किनकि प्र्याक्टिस गर्नु होला भनेर मैले चाहिँ यस्तै मोडल क्वेसन तपाईँले चाहिँ माझमा ल्याउने गर्दछु। त्यसै गरी अब प्रश्न नम्बर 26मा जाउँ। 200को 75% मध्ये तलको मध्ये कुन हो भनेर सोधेको छ। हामीलाई चाहिँ चारवटा अप्सन मध्ये अप्सन हेर्नुभन्दा तपाईँले चाहिँ अब के गर्ने हामी भने हामीलाई सोधेको प्रश्न भनेको 200को 75% हो। जस्तै 200 को भनेको ठाउँमा इन्टु गर्नु होला। अब कतिको प्रतिशत भनेको छ, कति प्रतिशत भनेको छ त त्यो प्रतिशतलाई अपन 100 गर्नु होला। जस्तै 75% भनेको छ, अपन 100 गरिदिने, हामीले चाहिँ तल 100 गरिदिने। अब 200 जस्तै हामीलाई 200 हो, यहाँ चाहिँ 20 भएछ साथीहरू। 200को 75% भनेको छ। हामीले चाहिँ यो चाहिँ यसमै सिधै काटिदिनु होला। 2 2 0 कट्यो, 2 0 कट्यो। अब 75 दुना कति हुन्छ त 75 इन्टु 2 गर्छौँ हामी, 75 इन्टु 2 गर्छौँ। यसमा 75 इन्टु 2 गऱ्यो भने 7 दुना 14, 14 140, 5 दुना 10 कति हुन्छ 150 हुन्छ। यसमा कसरी गरेको भने तपाईँले चाहिँ 5 दुना, अब तपाईँले चाहिँ पहिला 70 दुना गर्नु होला, 7 दुना 14को 140, अब 70मा 75मा 5 बज्यो, 5 दुना 10, 140 र 10 कति हुन्छ 150 हुन्छ। 150 यसको एन्सर हुन्छ। अब 150 अप्सन कतिमा छ? अप्सन एबिसी डी, 150 अप्सन डीमा छ। 150 is right answer. 200को 75% तलका मध्ये कुन हुन्छ भनेको छ 150 हुन्छ। 150 is right answer. अब तलको प्रश्न नम्बर 27 मा हामीलाई दिएको छ, यदि x plus 3 equal to 44 भागा 4 भए x को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब यसमा चाहिँ तपाईले गर्नुपर्ने भनेको कसरी गर्ने भने x plus 3 दिएको छ, जस्तै x plus 3 equal to 44 भागा 4 दिएको छ, हामीलाई चाहिँ भागा 4 दिएको छ हैन। तपाईले किताबमा लेख्नु होला। अब यो दिइसकेपछि तल इक्वल टु गर्नु होला। जसै गरी हामी चाहिँ x plus plus 3 गर्ने, 3 गरिसकेपछि इक्वल टु पहिला 4ले 44लाई भागा गर्नु होला। 4ले 44लाई भागा गर्दा कति हुन्छ त तपाईँले चाहिँ 4 दशम 40, 11 चौको 44, यहाँ चाहिँ कति आउँछ 11 आउँछ। 4ले 44लाई भाग गर्दा 11 निकालेको है त यो चाहिँ। अब तपाईँले चाहिँ गर्नु होला एक्स इक्वल टु गर्नु होला, यसमा एक्स इक्वल टु गरिदिनु होला 11 माइनस 3 गरिदिनु होला। यसमा चाहिँ 11 माइनस 3, यहाँ यो चाहिँ प्लस चिन्ह छ, उता गएर के भयो त माइनस भयो। त्यसै गरी equal to x equal to कति भयो यसको एन्सर, त्यसै गरी 3 माइनस गर्दा कति हुन्छ त 8 चाहिँ यसको एन्सर हुन्छ। अब 8 कुन अप्सनमा छ तपाईँले चाहिँ 10 8 अप्सन बीमा छ, option B is right answer. यसरी चाहिँ तपाईँले चाहिँ के त यसरी सल्भ गरेर एक्सको मान पत्ता लगाउनु। एक्सको मान कति आयो त एक्सको मान 8 हुन्छ, त्यसै गर्दा option B is right answer हुन्छ। त्यसै गरी म चाहिँ यसलाई मेटाइदिन्छु, यसलाई मेटाएर पुनः हामी चाहिँ तलको हिसाब गर्छौँ। अब यसलाई मेटाएर हामी तल्लो हिसाब गर्छौँ। जस्तै प्रश्न नम्बर 28 मा हामीलाई सोधेको छ, श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा बेच्छ, उसले बजारमा लगेर प्रति दर्जन रु 50 का दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ नोक्सान कति हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ। जस्तै मैले अघि नै पनि भनि नै सकेँ तपाईँहरूलाई, इक्जाममा सोध्ने भनेको तपाईँलाई चाहिँ यस्तै प्रश्नहरू हुन्। तपाईँलाई यस्तै प्रश्न कम्प्लिटली आयो भने तपाईँले चाहिँ इक्जाममा एकदम राम्रो गर्न सक्नुहुन्छ। मैले बार बार भनिरहेको छु तपाईँहरूलाई चाहिँ यस्तो प्रश्नहरू थुप्रै प्र्याक्टिस गर्नुहोला। एकदम सोध्ने भनेको यस्ता जस्ताको तस्तै प्रश्नहरू हो, मोडेल क्वेसन यस्ताको यस्तै सोध्छ तपाईँलाई चाहिँ। केही शब्द फरक होला, रामको ठाउँमा श्याम होला, श्यामको ठाउँमा राम यस्तै राख्या होला, अब दर्जनको ठाउँमा तलमाथि होला। तपाईँले चाहिँ यस्तो प्रश्न जान्नुभयो भने तपाईँले चाहिँ सोध्ने भनेको यस्तो नै प्रश्न हो। त्यसै गरी श्यामले प्रति दर्जन रु 60 का दरले अब 4 दर्जन केरा बेच्छ भने रु 60 रुपियाँमा चाहिँ 4 दर्जन केरा बेच्छ भने त्यसै उसले बजारमा लगेर चाहिँ 50 का दरले केरा बेच्छ। अब जस्तै 10 रुपियाँ घटेर चाहिँ केरा बेच्दछ भने उसलाई कति घाटा आउँछ भनेर सोधेको छ यसमा चाहिँ। अब त्यसै गरी 4 दर्जन केरा बेच्छ, अब दर्जनमा कति हुन्छ, 4 दर्जन भनेको छ हैन। 4 दर्जन मा कति हुन्छ त इक्वल टु इन्टु एउटा दर्जनमा 12वटा हुन्छ। त्यसै गरी 12 चौको 48, यसमा 48 हुन्छ। जस्तै 48वटा केरा बेच्यो अरे हामीले कति रुपियाँमा, इन्टु 60 रुपियाँमा, 60 रुपियाँमा कति त 48वटा हामीले के बेच्यो त उसले केरा बेच्यो। जस्तै उसले केरा बेचिसकेपछि तपाईँले चाहिँ अब 60 रुपियाँमा बेच्यो भने तपाईँले चाहिँ यसमा निकाल्नुपर्ने केही पनि छैन। तपाईँले चाहिँ के त अब 60 रुपियाँमा उसले 4 दर्जन केरा बेचेको थियो भने उसले बजारमा गएर 50 का दरले बेचे हो, 50 का दरले बेच्यो भने 10 रुपियाँ नाफा हुन्छ। अब 10 रुपियाँ नाफा भएपछि अब 10 रुपियाँ सरी घाटा भएपछि प्रत्येकलाई 10 रुपियाँ जस्तै एउटा दर्जनलाई जस्तै 4 दर्जनमा प्रत्येकलाई एउटा घाटा भएको हो। तपाईँले चाहिँ त्यसै गरी यसको एन्सर भनेको कति आउँछ भने 10 इन्टु 4 गर्नु होला। एउटा दर्जनमा तपाईँलाई 10 रुपियाँ घटियो, त्यसले गर्दा एउटा दर्जनमा 10 रुपियाँ तल गरेर बेच्यो भने त उसलाई नोक्सान गरेर बेच्यो भने त, त्यसैले गर्दा यसको राइट एन्सर भने अप्सन 40 आउँछ। 10 चौको 40, यसमा हिसाब गर्नुपर्ने केही पनि छैन। तपाईँले चाहिँ यसमा तपाईँले चाहिँ अब श्यामप्रति गाउँमा किन्दाखेरि उसले 60मा किन्यो, बजारमा बेच्दाखेरि 50मा बेच्यो भने ऊ 10 रुपियाँ, अब यहाँ 10 रुपियाँ 60मा किनेको थियो, 40 4 दर्जनमा तपाईँले चाहिँ इन्टु 10 गर्नु होला। 10 गरिसकेपछि तपाईँले चाहिँ एन्सर आइ नै हाल्छ। अप्सन बी is यसको राइट एन्सर हुन्छ। त्यसैले गर्दा रु 40 चाहिँ के हुन्छ, नोक्सान हुन्छ। त्यसैले गर्दा प्रश्न नम्बर 28 को अब प्रश्न नम्बर 29 मा सोधेको छ हामीलाई चाहिँ जस्तै तलका मध्ये कुन शब्द नाम हो। मैले भनि सकेँ, यो चाहिँ नेपालीबाट सोधेको हो। तपाईँले चाहिँ नाम को अब नाम भनेको के हो, यो प्रश्न दिनको उत्तर दिनको लागि तपाईँले चाहिँ नाम भनेको के हो पत्ता लगाउनु पर्यो। पहिला नाम भनेको तपाईँले चाहिँ कुनै पनि व्यक्तिलाई जनाउने शब्दलाई पनि के भन्छ त नाम भन्छ। कुनै पनि व्यक्तिलाई अथवा वस्तुलाई जनाइन्छ भने त्यसलाई चाहिँ नाम भनिन्छ। जस्तै मेरी, उनी, कलम, खेल्नु, मेरी भने भएन, उनी पनि भएन, त्यसै गरी कलम पनि खेल्नु भने पनि भएन। त्यसै गर्दा कलम के हो, नाम हो, कुनै पनि एउटा वस्तुको नाम हो। त्यसैले गर्दा option C is right answer. त्यसै गरी ताती, नाम, सर्वनाम, क्रिया, योगी यस्ता प्रश्नहरू पढ्नु होला है त। तपाईँले चाहिँ यस्ता सोध्छ तपाईँले चाहिँ एक्जाममा। यो चाहिँ नेपाली व्याकरणबाट सोधेको हो तपाईँलाई चाहिँ। त्यसै गरी ताती, बयान, झुप्पो जस्ता शब्दहरू डट डट नाम हुन्। मैले चाहिँ यहाँभन्दा अगाडि धेरै प्रश्नहरू पनि तपाईँले चाहिँ यस्तै मोडल क्वेसनमा यस्तै भनि नै सकेको छु। ती सबै मोडल क्वेसन हेर्नुहोला। तपाईँले चाहिँ ताती, बथान, झुप्पो जस्ता शब्दहरू नाम डट डट नाम हुन् भनेको छ। व्यक्तिवाचक नाम हुन् कि जातिवाचक नाम हुन् कि समूहवाचक नाम हुन् कि द्रव्यवाचक नाम हुन्, यो चाहिँ कुन वाचकमा पर्छ त्यसरी यसमा चाहिँ लेख्नुपर्ने हुन्छ, हामीलाई टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 30 मा चाहिँ यसमा चाहिँ यो अब ताती, बथान, बथान केमा हुन्छ? समूहमा हुन्छ बथानहरू। अब झुप्पो पनि के हुन्छ? समूहमै हुन्छ। समूह धेरै भएको झुप्पो एउटा समूहमै हुन्छ। त्यो ताती पनि के त बथान यता समूहमै हुन्छ, त्यसैले समूहवाचक नाम हुने भयो। तपाईँले चाहिँ यस्तो गाह्रो प्रश्नहरू सोध्ने नै हुँदैन। यस्ता यस्ता प्रश्न सोध्छ, तपाईँले चाहिँ टिक लगाउनु पर्ने मात्र हो। त्यसै गरी प्रश्न नम्बर 31 मा सोधेको छ तलका मध्ये सर्वनाम कुन हो? सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त्यसैले मामा, तपाईँ, दिपा, थान, स्थान भनेको छ। स्थान भनेको यो चाहिँ ठाउँको नाम स्थान भइहाल्यो। त्यसै गरी दिपा भनेको नाम भइहाल्यो। त्यसै गरी यो भने के भयो? नाम भयो। त्यसै गरी ठाउँको नाम स्थान जनाउने ठाउँको नाम भयो। त्यसै गरी तपाईँ भने के हो? तपाईँ भनेको यो नामको सट्टामा प्रयोग भएको छ। श्याम नाम हरिको ठाउँमा के को पत्ता प्रयोग भएको छ? तपाईँको प्रयोग भएको छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई त सर्वनाम भनिन्छ भने अहिले नामको सट्टामा प्रयोग के भएको छ? तपाईँ प्रयोग भएको छ। Option B is right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32 मा सोधेको छ कुनै कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ भनेको छ। अब गुण दोष छुट्याउने जस्तै अब गुणहरू भयो, जस्तै गरी त्यस व्यक्तिको गुणमा के पर्छ? गुण भनेको त नै विशेषता हो कि विशेषण जनाउने। अब नाम तपाईँले चाहिँ कुनै व्यक्तिको नाम, सर्वनाम, विभक्ति यस्ता थुप्रै पढ्नु होला। जस्तै गुण र दोष हटाउने नै विशेषता हो। त्यस व्यक्तिको कस्तो गुण छ, कस्तो दोष छ भनेको भने नै त्यो भनेको विशेषता हो व्यक्तिको। त्यसैले विशेषण is right answer हुन्छ। Option C is right answer. तलका मध्ये कुन द्वितीय विभक्ति हो भनेर सोधेको छ। दारा, कन, लागि, बाट विभक्ति तलका मध्ये कुन द्वितीय विभक्ति हो? विभक्ति पनि तपाईँलाई चाहिँ प्रायः जसो इक्जाममा सोध्ने गर्छ, त्यो चाहिँ तपाईँले चाहिँ पढ्नु होला। अहिले चाहिँ हामीलाई प्रश्न नम्बर 33 मा सोधेको छ। यसको राइट एन्सर चाहिँ अप्सन के हुन्छ त? अप्सन सी, लागि चाहिँ विभक्ति हो। त्यसैले गर्दा अप्सन सी। जस्तै लागि भनेको तपाईँ यो चाहिँ जोडेर आउने, जस्तै कुनै पनि शब्दमा जोडेर आउनेलाई के भनिन्छ? विभक्ति भनिन्छ। त्यसै गरी तपाईँले चाहिँ अहिलेको option C is right answer हुन्छ। त्यसै गरी मोहनले रमेश डट डट रु 5000 सापटी दियो। रमेशसँग, रमेशलाई भएन, त्यसरी सापटी दियो भनेको छ, सापटी दियो भनेको छ। यसमा चाहिँ के को प्रयोग हुन्छ त? मोहनले राम रमेशलाई हुन्छ, यसमा चाहिँ लाईको प्रयोग हुन्छ। यसले गर्दा option B is right answer, option 34। Mohan Ram suitable प्रश्न, ट्याक्क सुइटेबल शब्द खोज्ने यसमा चाहिँ। मोहनले रमेशलाई रु 5000 सापटी दियो, यसलाई के हुन्छ त? Option B is right answer हुन्छ। प्रश्न नम्बर 35 मा सोधेको छ हामीलाई चाहिँ तल दिएको वाक्यमध्ये बहुवचन युक्त वाक्य भएको विकल्प कुन सही छ भनेको छ। अब बहुवचन भनेको दुई वा दुईभन्दा बढीलाई जनाउनु बहुवचन भनिन्छ। तिम्रा आमा बुबा गाउँबाट आउँदै हुनुहुन्छ। राजु कामले हृदय भएको व्यक्ति हो, उनले घरका लागि टेलिभिजन किन्छिन्। हरि राम्रो विद्यार्थी हो। अब बहुवचन कुन छ त यसमा चाहिँ प्रश्न नम्बर 35 मा option A is right answer. यो राजु भनेको पनि सिङ्गल नै छ। राजुले कलम हृदय भएको व्यक्ति हो भने, कोमल हृदय भएको व्यक्ति हो भनेको छ। अब उनले घरका लागि टेलिभिजन किन्छन्, घरका लागि उनले, यो पनि एउटै नै छ। त्यसै गरी बहुवचन यो हरि राम्रो विद्यार्थी हो, यो पनि एक वचन नै छ। त्यसै गरी बहुवचन भनेको तिम्रा आमा बुबा गाउँबाट घर आउँदै हुनुहुन्छ, यो चाहिँ के हो त? बहुवचन हो। त्यसैले गर्दा option A is right answer. केटाहरूको एकवचन के हुन्छ? जस्तै केटाहरूको एकवचन के हुन्छ? एकवचन भनेको सिङ्गल एकल व्यक्ति मात्र हुन्छ। त्यसैले गर्दा केटो is right answer हुन्छ। Option B is right answer. जस्तै केटाहरू भनेको के हो? यो बहुवचन। जस्तै यहाँ केटोको बहुवचन सोधिदिनु पनि सक्छ तपाईँलाई, केटोको बहुवचन के हुन्छ? केटाहरू हुन्छ। त्यसैले गर्दा यसरी ध्यान राख्नु होला प्रश्नहरू। त्यसै गरी उन्नतिको विपरीत शब्द तलका मध्ये कुन हो भनेको, विपरीत भनेको ठ्याक्कै त्यो शब्दको उल्टो। उन्नतिको के हुन्छ त? प्रगति हुन्छ कि अवनति हुन्छ कि सफल हुन्छ कि समुन्नति हुन्छ? प्रश्न नम्बर 37 मा सोधेको छ अप्सन बी अवनति is right answer हुन्छ। उन्नतिको अवनति हुन्छ। जस्तै ठ्याक्क विपरार्थी शब्द भयो, तपाईँले चाहिँ ठ्याक्कै उस्ता उस्तै शब्द पनि सोधिन सक्छ। तपाईँले चाहिँ त्यो प्रश्नमा तपाईँले चाहिँ जस्तो दिएको छ त्यस्तै उत्तर दिनु होला। प्रश्नमा हामीलाई प्रश्न सोध्ने भनेको प्रायः जस्तो विपरार्थी शब्द नै चेन्ज गर भनेर सोध्छ। त्यसैको हर्षको विपरार्थी शब्द कुन हो भनेको छ। आनन्द, खुसी, विस्मात, प्रफुल्ल भनेको छ। जुन चाहिँ हर्षको विपरार्थी शब्द कुन हुन्छ त? प्रश्न नम्बर 38 मा चाहिँ option C is right answer, विस्मात चाहिँ के हुन्छ त? विपरार्थी शब्द हुन्छ। त्यसै गरी प्रश्न नम्बर 39 मा सोधेको छ, नेपालको मध्यपहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमशः कुन कुन हुन् भनेर सोधेको छ। अप्सन ए पाँचथर बैतडी, इलामदेखि डडेलधुरा, त्यसै गरी पाँचथरदेखि बझाङ, त्यसै गरी ताप्लेजुङदेखि दार्चुला भनेको छ। मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला भनेको सोधेको छ। मध्य पहाडी सुरु भएको जिल्ला र अन्तिम बिन्दु क्रमशः कुन कुन हुन् भनेर सोधेको छ प्रश्न नम्बर 39 मा। यसको राइट एन्सर छ option B is A is right answer हुन्छ। पाँचथर र बैतडी के हो त? मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्लाहरू हुन् र अन्तिम बिन्दु जिल्ला भनेको क्रमशः पाँचथर र बैतडी हुन्। त्यसै गरी option A is right answer. पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो भनेर सोधेको छ। जस्तै हामीले पृथ्वी राजमार्गको बारेमा सोध्यौँ, पृथ्वी राजमार्ग कुन सहयोगमा बनेको हो भनेर सोधेको छ। यो चाहिँ चीन हो, प्रायः जस्तो चीन अप्सनमा कुन छ? Option D is right answer. त्यसै गरी नेपालका मध्ये तलका मध्ये कुन सप्तकोशीको सहायक नदी हो? त्यसै गरी तीनवटा नदीका सहायक नदीहरू पनि थाहा पाउनु होला। तपाईँले चाहिँ सहायक नदीहरूको बारेमा पनि थुप्रै पढ्नु होला। तपाईँले चाहिँ नदीहरूलाई भारतमा पुगेपछि के नामले चिनिन्छ यस्ता पनि सोध्छ। तपाईँले चाहिँ सहायक नदीहरू पनि सोध्छ। तपाईँले चाहिँ नदी ठुलो सानो गहिराहरूको बारेमा पनि सोध्छ, त्यो चाहिँ तपाईँले चाहिँ पढ्नु होला। अहिले सोधेको भनेको हामीले चाहिँ सप्तकोशीको सहायक नदी सोधेको छ, जुन चाहिँ सातवटा सहायक नदीहरू हुन्छ त्यसका उपनामहरू। हामीलाई सोधेको प्रश्न नम्बर 41 को सहायक नदी भनेर सोधेको छ। सप्तकोशीको सहायक नदी भनेको option C is right answer रहेको छ तलका दिएका चारवटा अप्सनहरूमध्ये। त्यसै गरी option C is right answer रहेको छ। प्रश्न नम्बर 42 मा सोधेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? Option D is right answer, Shey Phoksundo क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, त्यसैले गर्दा option D is right answer. Talcha विमानस्थल कुन जिल्लामा पर्दछ? अब विमानस्थलको बारेमा प्रश्न सोधेको छ जिकेबाट। यो चाहिँ ताल्चा विमानस्थल कहाँ पर्छ त? मुगु जिल्लामा पर्छ, त्यसैले गर्दा option A is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 44 मा सोधेको छ हामीलाई चाहिँ अर्नाका लागि प्रसिद्ध देखाएको क्षेत्र कुन हो भनेर सोधेको छ। जस्तै अर्नाका लागि प्रसिद्ध क्षेत्र अथवा राष्ट्रिय निकुञ्ज कुन हो भनेर तपाईँलाई सोधिन सक्छ। प्रश्न नम्बर 44 मा यसको राइट एन्सर कोशी टप्पु वन्यजन्तु आरक्ष हो, त्यसैले गर्दा option D is right answer रहेको छ। त्यसै गरी तलका मध्ये प्रश्न नम्बर 45 मा तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्लाहरू कुन हो? अब चारवटा जिल्लाहरू दिएको छ, यसमा चाहिँ चारवटा जिल्लामा अब कोशी प्रदेशमा पर्ने जिल्लाहरू पत्ता लगाउनु पर्ने भयो। कोशी प्रदेश भनेको एक नम्बर प्रदेश हो। एक नम्बर प्रदेशमा 14वटा जिल्ला पर्छ। 14वटा जिल्लामध्ये तपाईँले चाहिँ यसमा चाहिँ चारवटा जिल्लामध्ये एउटा जिल्ला जुन चाहिँ कोशी प्रदेशमा पर्छ त्यो जिल्ला कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर कुन हो त? Option A is right answer. Koshi प्रदेशमा झापा जिल्लामा पर्दछ, काठमाडौँ बागमतीमा पर्दछ, चितवन केमा पर्दछ? चितवन गण्डकीमा पर्छ, गण्डकी पर्छ। बारा कुनमा पर्छ? बारा चाहिँ बारा मधेसमा पर्छ होला जस्तो छ। त्यसै गरी तपाईँले चाहिँ तलका दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैनन् भनेर सोधेको छ। दुईटा प्रश्न यहाँ सोधिएको छ उस्ता उस्तै। भित्री मधेसमा नपर्ने जिल्लाहरू कुन हुन् भनेर सोधेको, उदयपुर, मकवानपुर, दाङ, बाँके भनेर सोधेको छ। प्रश्न नम्बर 46 को चाहिँ अप्सन डी बाँके चाहिँ के त भित्री उसमा पर्दैन, अरू सब के त भित्री मधेसमा पर्दछन्, त्यसले गर्दा option D is right answer रहेको छ। तल दिएका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैनन् भनेको छ। त्यसै गरी मकवानपुर, दाङ, उदयपुर चाहिँ के त भित्री मधेसमा पर्दछन्, त्यसले गर्दा के त option D is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47 मा दिएको छ हामीलाई चाहिँ नेपाल को राष्ट्रिय रङ कुन हो भनेर सोधेको छ। निलो, सिमरिक, सेतो, बैजनी भनेको छ। नेपालको राष्ट्रिय रङ चाहिँ के त? सिमरिक हो। Option B is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 48 मा सोधेको छ। तपाईँले चाहिँ मैले के भन्छु भने तपाईँले चाहिँ जीकेबाट सामान्य जीकेबाट तपाईँले चाहिँ सोध्ने भनेको सम्पूर्ण तपाईँले चाहिँ अब सैन्यमा सोध्ने भनेको विशेष गरेर सामान्य सामान्य प्रश्नहरू सोध्छन्। विशेष गरेर गहिराइमा गएर पढ्नुपर्ने केही त्यस्तै छैन। तपाईँले चाहिँ एउटा बुक किनेर तपाईँले चाहिँ विशेष गरेर पढ्नुभयो भने तपाईँले चाहिँ मजाले पास गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यस्तै भिडियो हेर्नु भएर पनि तपाईँले चाहिँ पास गर्न सक्नुहुन्छ। तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रश्नहरू तपाईँले चाहिँ टिपोट गरेर राख्नुपर्ने हुन्छ। अब हामीले 48 नम्बरमा सोधेको भनेको नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेर सोधेको छ हामीलाई चाहिँ। जस्तै option B is right answer रहन्छ। जस्तै नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् त? अम्बर गुरुङ हुन्। Option B is right answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49 मा हामीलाई सोधेको छ नेपालको राष्ट्रिय झण्डामा रहेका सूर्यमा कति कोण रहेका हुन्छन् भनेर सोधेको छ। जुन चाहिँ नेपालको राष्ट्रिय झण्डामा रहेका सूर्यका 12वटा कोणहरू हुन्छन्। तपाईँले चाहिँ त्यो याद गर्नुहोला। Option C is right answer हुन्छ यसमा चाहिँ। नेपालमा सबैभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो भनेर सोधेको छ। जुन चाहिँ सबैभन्दा पछि नामाकरण भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, जुन चाहिँ option A is right answer रहन्छ। तपाईँले चाहिँ यस्तै प्रश्नहरू मैले चाहिँ थुप्रै अपलोड गरेको छु, त्यो हेर्नुहोला। मैले यसमा चाहिँ पार्ट 2 मा ठ्याक्कै मैले चाहिँ यो विषय सम्बन्धी अथवा तपाईँले चाहिँ खण्ड ख विषयगत अब्जेक्टिभ प्रश्नहरू चाहिँ भिडियो यसको समाधान ल्याएर आउनेछु। तपाईँले चाहिँ यसबाट कति मार्क्स सोध्छ, इङ्ग्लिसबाट कस्तो, जोडाबाट कति मार्क्स सोध्छ, तपाईँले चाहिँ ट्रान्सलेटबाट कति मार्क्स सोध्छ, त्यसै गरी गणितबाट कस्ता प्रश्न सोध्छन् कति मार्क्स सोध्छ, नेपालीबाट कस्ता प्रश्न सोध्छन् कति मार्क्स सोध्छ, त्यो चिठी लेख्नेहरू सम्पूर्ण हिसाबहरू त्यो मैले चाहिँ पार्ट 2 मा गर्नेछु। तपाईँले चाहिँ अहिले को लागि यति नै। तपाईहरुको लागि चाहिँ युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुको लागि चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरुमा तपाईहरुको माझमा मैले ल्याउने गर्दछु। त्यस कारणले तपाईहरु चाहिँ सब्स्क्राइब गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला, कस्तो तयारी कस्तो हुँदैछ त्यो पनि तयारी कमेन्ट गर्नुहोला। तपाईहरुको लागि चाहिँ इक्जामको लागि शुभकामना, तपाईहरुको लागि चाहिँ एकदम राम्रो गर्नुहोला।